एकातिर श्रम शोषण अनि अर्कोतर्फ नर्सको पीडा महसुस नगर्ने सरकारका कारण वर्षेनी हजारौं नर्स नेपाल छोड्न बाध्य छन्। 14-15 लाख खर्च गरेर नर्स बनेकाहरू 10,000को जागिरभन्दा विदेश नै रोज्न बाध्य छन् भने यता राज्य चाहिँ बेखबर जस्तै बनिरहेको छ। न नर्समाथि शोषण गरेको देख्छ, न विदेश नै जाने नर्सलाई रोक्न सक्छ। दिन प्रतिदिन वैदेशिक रोजगारीका लागि विभिन्न मुलुक जाने बाटाहरू खुल्दैछन्। आउने दिनहरूमा नर्सहरू पलायन हुने संख्या अझै बढ्ने अनुमान सजिलै लगाउन सकिन्छ। नेपालमा अहिले नै नर्सको खडेरी जस्तै छ। एकजना नर्सले 20 देखि 30 जनासम्म बिरामी हेर्नुपर्ने बाध्यता छ। सामाजिक सुरक्षा तथा नर्सिङ महाशाखाले बनाएको रणनैतिक योजनामा सन् 2030 सम्म नेपालमा 70,000 नर्स आवश्यक पर्ने उल्लेख गरिएको छ। नेपाल नर्सिङ काउन्सिलका अनुसार हालसम्म 1,10,524 जना नर्स काउन्सिलमा दर्ता भएका छन्। यीमध्ये सरकारी र निजीमा गरेर लगभग 55,000 नर्स रोजगार छन्। बाँकी रहेकाहरू कति बेरोजगार छन् र कति विदेश पलायन भइसके, यसको यकिन तथ्याङ्क सरकारसँग छैन। काउन्सिलका अनुसार अधिकांश नर्स अमेरिका, बेलायत, जापान, इजरायल, दुबई, कतार लगायतका मुलुकमा पुगेका छन्। यद्यपि कुन मुलुकमा कति नेपाली नर्स पुगेका छन् भन्ने यकिन तथ्याङ्क कहीँ कतै भेटिँदैन। अध्ययनदेखि नै नर्सहरूमाथि आर्थिक शोषण हुने गरेको छ। नेपालमा नर्सिङ पढ्न कति खर्च लाग्छ नै यकिन छैन। सिटिभिटीको पिसिएल नर्सिङ प्रोग्राम 4,75,000मा पढाउने भनिएको छ, तर अध्यापन गराउने शिक्षण संस्था अनुसार विद्यार्थीबाट थप 4 देखि 5 लाख उठाउने गरिएको गुनासाहरू बेला बखत आइरहन्छन्। यस्तै सरकारी कोटामा बिएन पढ्न 3 लाखमा सकिन्छ, तर प्राइभेटमा भने 6 देखि 10 लाखसम्म शुल्क लिने गरिएको छ। कानुनी रूपमा एउटा नीति बनाउने तर अभिभावक र विद्यार्थीबाट मनपरी रकम लुट्ने क्रम जारी नै छ। लाखौं रकम तिरेर नर्सिङ पढेर नर्स बनेकाहरूलाई पहिले पहिले प्राइभेट हस्पिटलहरूले भोलिन्टियरको रूपमा काम गर्न लगाउँथे। यसरी भोलिन्टियरको रूपमा नर्सहरूले काम गर्दा अत्याधिक श्रम शोषण हुन थालेपछि नर्सिङ एसोसिएसनले भोलिन्टियरको रूपमा नर्सलाई काम नलगाउने भनेर विरोध गर्यो। विरोधपछि नर्सिङ एसोसिएसन र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको सम्झौता भयो, जस अनुसार कुनै पनि स्वास्थ्य संस्थाले नर्सहरूलाई भोलिन्टियरको रूपमा काम लगाउन नपाउने नियम लागू भयो। तर रोजगारीका लागि हस्पिटलहरूले भ्याकेन्सी निकाल्दा एक्सपेरियन्स खोज्ने हुँदा नर्सहरू अब्जर्भेसनको नाममा खाजा खर्चकै भरमा आफू शोषित भएरै पनि काम गर्न बाध्य छन्, काम गरिरहेकै छन्। विदेशमा आकर्षक आम्दानी र उच्च सम्मान गरिने पेसामा पर्छ नर्सिङ पेसा। त्यही कारण यो पेसाप्रति मानिसमा विशेष लगाव छ। तर नेपालमा वर्षेनी हजारौं संख्यामा नर्स उत्पादन भए पनि प्राइभेट सेक्टरमा चरम श्रम शोषण छ भने सरकारी स्तरमा पनि पर्याप्त तलब छैन। नर्सहरूमाथि श्रम शोषण गर्नेहरूमा निजी क्षेत्र अग्रपंक्तिमा छ। आफूहरूलाई कर्पोरेट अन्तर्राष्ट्रिय स्तरको भन्ने हस्पिटलहरूले पनि न्यून पारिश्रमिकमै काम लगाइरहेकै छन्। मल्टिनेसनल कम्पनीका मालिक भनेर चिनिएका एवं एनआरएनएका संस्थापक उपेन्द्र महतो सञ्चालक रहेको मेडिसिटी हस्पिटलले नर्सहरूलाई बेसिक स्यालेरी 9,300 रुपियाँ र भत्ता भन्दै दिएको 6,615 रुपियाँ गर्दा मेडिसिटी हस्पिटलमा काम गर्ने नर्सको जम्मा तलब हुन्छ 16,000 मात्र। त्यस्तै नेपालका एकमात्र डलर अरबपति विनोद चौधरीको पारिवारिक लगानी रहेको थापाथली स्थित नर्भिक अस्पतालको कुरा गरौँ। नर्भिकले नर्सलाई मासिक बेसिक स्यालेरीको रूपमा 10,449 रुपियाँ दिँदै आएको छ र अन्य भत्ता जोडेर नर्भिकले 25,000 रुपियाँ तलब पुर्याएको छ। यो अन्य अस्पतालको तुलनामा राम्रै हो। अर्को ग्रान्डी इन्टरनेसनल हस्पिटल, जहाँ नर्सहरूको पारिश्रमिकको अवस्था पनि उस्तै नै छ। ग्रान्डी हस्पिटलले नर्सलाई 12,000 रुपियाँ बेसिक स्यालेरी दिने गरेको छ भने विभिन्न भत्ता थपेर मासिक 16,000 रुपियाँ पुर्याउँछ। बल्खु स्थित बयोदा अस्पतालले नर्सलाई आधारभूत तलब अथवा बेसिक स्यालेरीको रूपमा 9,900 रुपियाँ दिन्छ भने महँगी भत्ता बापत भनेर 5,615 रुपियाँ थपिदिएको छ। काठमाडौँको पुरानो बानेश्वर स्थित फ्रन्टलाइन अस्पतालले नर्सलाई 10,000 रुपियाँमा काम लगाइरहेको छ। काठमाडौँको नयाँ बजार स्थित पिपुल्स डेन्टल कलेज एन्ड हस्पिटलमा नर्सको बेसिक स्यालेरी 9,385 रुपियाँ छ भने विभिन्न भत्ता 6,115 र सामाजिक सुरक्षा 1,877 गरी मासिक 17,377 रुपियाँ दिने गरेको छ। पोखरा स्थित मणिपाल शिक्षण अस्पतालमा पनि नर्सहरूमाथिको श्रम शोषण उस्तै छ। मणिपालले नर्सहरूलाई बेसिक स्यालेरीको नाममा 10,410 रुपियाँ तथा विभिन्न भत्ता गरी मासिक 17,350 रुपियाँ दिन्छ। यी त केही उदाहरण मात्रै हुन्। नर्सहरूको अवस्था योभन्दा पनि अझै कैयौँ गुणा दयनीय छ। यहाँ नर्सहरूमाथिको श्रम शोषण पारिश्रमिकमा मात्रै छैन। श्रम ऐनमा श्रमिकलाई दिनमा 8 घण्टा र हप्तामा 48 घण्टाभन्दा बढी काम लगाउन नपाइने स्पष्ट उल्लेख छ। त्यस्तै नेपाल स्वास्थ्य सेवा नियमावलीले पनि स्वास्थ्यकर्मीलाई हप्तामा 40 घण्टा मात्र काम लगाउनु पर्ने, यदि 40 घण्टाभन्दा बढी काम गर्दा कर्मचारीहरूलाई बढी समय काम गरे बापत अतिरिक्त सेवा बिदा पाउने उल्लेख छ। 2 उपनियम 1 बमोजिम पालो मिलाई बिदा लिन नपाए जति अवधिको तलब बराबरको भुक्तानी दिने उल्लेख छ। तर यहाँ निजी अस्पतालका नर्सहरू दैनिक 12 घण्टा ड्युटी गर्न बाध्य छन्। यता सरकारी अस्पतालमा पनि दरबन्दी पदपूर्ति नहुँदा नर्सहरूमाथि बिरामीको चाप बढ्दो छ। एकजना नर्सको काँधमा दर्जन बढी बिरामी हेर्नुपर्ने बाध्यता छ। अर्को कुरा, तपाईँको ठाउँमै पनि विगतमा नर्सिङ पढाइ भइरहेका कलेजहरू धमाधम बन्द भइरहेको देख्नु वा सुन्नु भएकै होला। सिटिभिटीका अनुसार चिकित्सा शिक्षा ऐनकै कारण कोशी प्रदेशमा 4, मधेस प्रदेशमा 6, बागमती प्रदेशमा 35, गण्डकी प्रदेशमा 4, लुम्बिनी प्रदेशमा 17, सुदूरपश्चिम प्रदेशमा 6 र कर्णाली प्रदेशमा एउटा गरी पिसिएल तहको नर्सिङ अध्यापन गराउने 73वटा कलेज बन्द भएका छन्। कलेजको आफ्नै अस्पताल नभएका स्नातक तहका देशभरका 18वटा कलेजको बीएससी नर्सिङ र बीएन कार्यक्रम समेत बन्द भएका छन्। नेपालमा पिसिएल नर्सिङ र प्री डिप्लोमा तहको पढाइ हुने कलेज बन्द हुँदा विद्यार्थीसँगै ठूलो रकम पनि बाहिरिएको छ। बन्द भएका 73वटा कलेज चलेको भए 2920 जना विद्यार्थीले स्वदेशमै अध्ययन गर्थे, तर उनीहरू विदेशिँदा 1 अर्ब 38 करोड 70 लाख रुपियाँ बराबर बाहिरिएको तथ्याङ्कले देखाउँछ। यहाँका कलेजहरू धमाधम बन्द हुन थालेपछि नेपालको सीमावर्ती भारतीय सहरहरूका कलेजहरू नेपाली विद्यार्थीलाई भर्ना गराउनका लागि लागि परेका छन्। नेपालको बोर्डरमा नेपाली विद्यार्थीलाई लक्षित गरी नर्सिङ कलेज खुलेका छन्। नेपालमा 73वटा नर्सिङ कलेज बन्द हुँदा नेपालका सीमावर्ती भारतीय सहरहरूमा 163वटा नर्सिङ कलेज खुलिसकेका छन्। नेपालमा नर्सिङ पढाउन 100 बेडको अस्पताल अनिवार्य गरिए पनि भारतमा त्यस्तो नीति छैन, जसअनुसार भारतीय नर्सिङ कलेजको आफ्नै अस्पताल छैनन्। त्यति मात्रै होइन, त्यहाँ प्र्याक्टिकल गर्न अन्य निजी अस्पताल तथा स्वास्थ्य संस्थासँग सम्झौता समेत गर्नु पर्दैन, जसले गर्दा विद्यार्थीहरूले प्र्याक्टिकल गर्न नै पाउँदैनन्। प्र्याक्टिकल नै नगरी उत्तीर्ण भएका नर्सहरूले दिने सेवाको गुणस्तर कस्तो होला, प्रश्न प्रश्नमै सीमित छ। तर दुर्भाग्य भारतबाट यसरी बिना प्र्याक्टिकल उत्तीर्ण भएर आएका नर्सहरूलाई नेपाल नर्सिङ काउन्सिलले धमाधम लाइसेन्स दिइरहेको छ। क्लिनिकल प्र्याक्टिस नै गर्न नपाएका नर्सहरूलाई काउन्सिलले किन लाइसेन्स दिइरहेको छ, यस विषयमा सरकारले कुनै चासो दिएको छैन। अहिले पिसिएल नर्सिङ र बीएससी नर्सिङ दोस्रो र तेस्रो वर्षमा अध्ययन गरिरहेका विद्यार्थीहरूले मात्रै नेपालमा नर्सको माग धान्ने अवस्था छैन। नर्सिङ एसोसिएसनका अनुसार अहिले नेपालमा उत्पादन हुने नर्सले मुस्किलले एक वर्षको मात्रै माग धान्छ। त्यसपछिका वर्षहरूमा नेपालमै नर्सिङ जनशक्तिको अभाव हुने निश्चित छ। जुन अभाव पूर्ति गर्न कि विदेशबाट नर्स ल्याउनुपर्छ, होइन भने बिरामीले उपचार समेत नपाउने अवस्था आउने लगभग निश्चित प्राय छ। हस्त, धन्यवाद।